राष्ट्रपति पौडेलले बोलाएको सर्वदलीय बैठकमा आगामी निर्वाचनबारे छलफल। बैठकमा प्रधानमन्त्री सहित सबै दलका दोस्रो तहका नेता सहभागी। विशेष र नियमित महाधिवेशनको विषयमा काङ्ग्रेसमा तीव्र मतभेद। महामन्त्री थापा नियमित महाधिवेशनको पक्षमा, केन्द्रीय समितिबाट निर्णय लिने। जेएनजे आन्दोलनका क्रममा उत्तर पुस्तिका जलेपछि पुनः परीक्षा लिने त्रिभुवन विश्वविद्यालयको निर्णय। सिटिभिटीले तोक्यो नयाँ तालिका। इजरायल हमास युद्धविराम अन्तिम चरणमा। सम्झौता हस्ताक्षरमा सहभागी हुने प्रयासमा अमेरिकी राष्ट्रपति, संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय जगतले गर्यो स्वागत। र टी20 विश्वकप छनौट अन्तर्गत नेपाल र जापान बीचको खेल जारी। 132 रनको लक्ष्य पछ्याएको नेपालको सन्तोषजनक प्रदर्शन। ग्लोबल न्युज अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको सर्वदलीय बैठक यतिबेला जारी छ। आज दिउँसो 4:30 बजेबाट शीतल निवासमा बैठक बसेको हो। बैठकमा प्रधानमन्त्री सुशीला कार्की, सरकारका मन्त्रीहरू र राजनीतिक दलसँग सम्बन्धित नेताहरू सहभागी भएका छन्। काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापा, एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेल, नेकपा माओवादी केन्द्रबाट वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव वर्षमान पुन सहभागी भएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट कार्यवाहक सभापति डीपी अर्याल र सहमहामन्त्री विपिन कुमार आचार्य, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रवक्ता ज्ञानेन्द्र शाही र मीना लामा, नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाल सहभागी भएका छन्। यता जनता समाजवादी पार्टीबाट रेणु यादव, जनमत पार्टीबाट सीके राउत र डाक्टर जयकुमार राउत, लोकतान्त्रिक समाजवादी पार्टीबाट ज्ञानेन्द्र झा र सर्वेन्द्रनाथ शुक्ला, जसपा नेपालबाट विद्युत बज्राचार्य र प्रकाश अधिकारी, नागरिक उन्मुक्ति पार्टीबाट रेशम चौधरी र नेपाल मजदुर किसान पार्टीबाट सुनिल प्रजापति सहभागी छन्। राष्ट्रपतिले चुनावको वातावरण बनाउनका लागि सरकार र सबै राजनीतिक दलहरूसँग सामूहिक छलफल सुरु गरेका हुन्। सरकारले पूर्व प्रधानमन्त्री द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा खटिएका अधिकांश सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाएको छ। ओलीको सुरक्षामा खटिएका 28 र प्रचण्डको सुरक्षामा खटिएका 34 जना फिर्ता बोलाइएको र अर्का पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र अन्य भिआइपी भिभिआइपीको सुरक्षामा खटिएका सुरक्षाकर्मी समेत फिर्ता बोलाउने तयारीमा सरकार देखिएको हो। सुरक्षाकर्मी फिर्ता बोलाएसँगै प्रचण्डलाई पूर्व लडाकुले सुरक्षा दिइरहेका छन् भने ओलीलाई पनि भातृ संगठनले सुरक्षा दिएको छ। एक रिपोर्ट। सरकारले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका अति विशिष्टहरूको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीको संख्यामा कटौती गरेको छ। बिहिबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा यसबारे छलफल भएको र सोही बमोजिम सरकारले निर्णय गरेको बताइएको छ। हाल पूर्व प्रधानमन्त्रीको हैसियतमा देउवा, ओली र प्रचण्डलाई 3 दर्जन बढी सुरक्षाकर्मीले सुरक्षा दिइरहेका थिए। तर अब विशिष्ट व्यक्ति सुरक्षा कार्यविधिले तोकेको संख्याभन्दा बढी सुरक्षाकर्मी खटाउन नहुने सुरक्षा समितिको निर्णय छ। ओलीको सुरक्षार्थ 46 जना सुरक्षाकर्मी खटिँदै आएकोमा 28 जना फिर्ता भएका छन् भने 52 जना खटाइएको प्रचण्डबाट 34 जना फिर्ता र देउवाको सुरक्षामा खटिएका 2 दर्जन सुरक्षाकर्मी पनि फिर्ता गरिएको उल्लेख छ। त्यस्तै दर्जनौं भिआइपीहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मी पनि फिर्ता बोलाउने तयारी सुरक्षा समितिको बैठकमा छलफल समेत भएको थियो। अब ओली र प्रचण्ड दुवैका निवासमा आवश्यक संख्यामा मात्रै प्रहरी तैनात हुनेछन्। निजी सुरक्षाकर्मी अर्थात् बडीगार्ड भने यथावत रहनेछन्। नेपाल प्रहरीको मापदण्ड अनुसार सुरक्षाकर्मी फिर्ता गर्ने प्रक्रिया सुरु भइसकेको छ। पूर्व प्रधानमन्त्रीका तर्फबाट भने यस विषयमा आधिकारिक प्रतिक्रिया आएको छैन। तर एमालेका केही नेताहरूले भने सुरक्षा फिर्ता गर्ने निर्णय राजनीतिक प्रेरित देखिएको बताएका छन्। देशको परिस्थितिलाई हेर्दा सुरक्षामा कमी गर्नु उपयुक्त नभएको उनीहरूको बुझाइ छ। त्यस्तै प्रचण्ड पक्षका नेताहरूले पनि सुरक्षा व्यवस्थामा कटौती राजनीतिक मनोवृत्तिबाट भएको हुन सक्ने भन्दै असन्तुष्टि जनाएका छन्। यद्यपि प्रचण्डको विशेष सुरक्षामा खटिएका सुरक्षाकर्मी भने शुक्रबार नै फिर्ता भइसकेका छन्। सुरक्षामा पूर्व लडाकु ब्याकग्राउन्डका वाइसिएलको टोली खटिएको छ। उनीहरूलाई 3 तहको सुरक्षा घेरामा परिचालन गरिएको छ। सबैभन्दा भित्री घेरामा विशेष तालिम प्राप्त लडाकुहरू रहेको बताइएको छ। बाहिरी घेरामा वाइसिएलको फिल्डमा खटिने टोली रहेको छ र अर्को टोली गोप्य सूचना सङ्कलनको उद्देश्यसहित परिचालन गरिएको छ। यो टोलीले इन्टेलिजेन्टको जस्तो भूमिका निर्वाह गर्नेछ। त्यस्तै प्रचण्डको यात्रामा स्कटिङ गर्नु परेमा पनि केन्द्र र सम्बन्धित जिल्लाको वाइसिएलको विशेष टिम खटिने गरी व्यवस्था मिलाइएको छ। यसरी पूर्व प्रधानमन्त्रीदेखि भिआइपी र भिभिआइपीलाई दिएको सुरक्षाकर्मी फिर्ता गर्नु स्वागतयोग्य कदम भएको राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई बताउँछन्। तर सुरक्षाकर्मी फिर्ता गरेसँगै शीर्ष व्यक्तिहरूमाथि सुरक्षा चुनौती देखिने भएकाले त्यसको जिम्मेवार पनि राज्य बन्नुपर्ने उनको तर्क छ।
त्यो बढी सुरक्षा जुन बेलाको संवेदनशीलतालाई ख्याल गरेर, त्यो बेलाको सेन्सिटिभिटीलाई ख्याल गरेर उसले केही बढी सुरक्षाकर्मी दिएको थियो। त्यो सेन्सिटिभिटी अब कम भयो, अब बिस्तारै नर्मल पोजिसनमा आउन थालिसक्यो, सन्तुलित अवस्थामा आउन थालिसक्यो। त्यसकारण त्यति धेरै सुरक्षाकर्मी अब आवश्यकता छैन भनेर सरकारले फिर्ता राख्छ भनेदेखि त त्यो राम्रै कुरा हो। यसको अर्थ यसरी बुझिनुपर्छ कि सरकारले सुरक्षाकर्मी लग्यो भन्नुको अर्थ त बाँचेकै मात्रै सुरक्षाकर्मीका कारणले बाँचेको थिएँ, अब त कति बेला म त बर्बाद हुन्छु भन्ने खालको त्यति कमजोर धरातलमा नेताहरू छन् र त्यस्तो धरातलमा भएर चाहिँ नेताहरू बाँचेका छन् र भन्ने प्रश्न पनि आउँछ नि त। त्यो धरातलमा नेताहरू छैनन्। नेता तपाईँहरू सुरक्षित हुनुहुन्छ, तपाईँहरूलाई अब यति धेरै सुरक्षाकर्मी आवश्यक छैन, तपाईँहरूको सुरक्षाको ग्यारेन्टी हामी गर्छौँ। मेरो सुरक्षा गर्ने राष्ट्रले हो, नागरिकको सुरक्षा गर्ने राष्ट्रले हो, सबै आम नागरिकको सुरक्षा गर्ने जिम्मेवारपूर्ण संस्था राष्ट्रले, सरकारले सुरक्षाकर्मी फिर्ता माग्छ भनेदेखि त बढी सुरक्षाको अनुभूति गर्नु पर्यो नि त नेताहरूले।
हुन त यसअघि पनि पूर्व प्रधानमन्त्रीहरूलाई दिइने सुरक्षा व्यवस्थाबारे विवाद उठ्दै आएको थियो। कतिपयले सत्ता वा राजनीतिक निकटताको आधारमा सुरक्षा संख्या बढाइने गरेको आरोप समेत लगाउँदै आएका थिए। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेपाली काङ्ग्रेसमा महाधिवेशनको विषयमा सुरु भएको बहस जारी छ। जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तन हुनुपर्ने विषय बहसमा आएपछि अहिले काङ्ग्रेसले पदाधिकारी बैठकमा यो विषयमा छलफल सुरु गरेको छ। बिहिबारदेखि सुरु भएको काङ्ग्रेस पदाधिकारी बैठकमा विशेष महाधिवेशन गर्ने वा नियमित महाधिवेशन गर्ने भन्ने विषयमा छलफल भइरहेको भए पनि निष्कर्ष भने अझै निस्किएको छैन। एक रिपोर्ट।
सबैभन्दा ठूलो पार्टी नेपाली कंग्रेसभित्र नेतृत्व रूपान्तरणको बहस पेचिलो बन्दै गएको छ। यही मंसिरमा पार्टी सभापति शेरबहादुर देउबाको कार्यकाल सकिँदैछ। सभापति देउबाको 4 वर्षे कार्यकाल सकिएपछि पार्टीमा नयाँ सभापतिको चयन गर्नुपर्ने हुन्छ। यसका लागि पार्टीका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको माग गरे पनि अहिले भने उनीहरू नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएका छन्। त्यसो त महामन्त्री थापाले विशेष महाधिवेशन गराउनका लागि हस्ताक्षर अभियान समेत सुरु गरेका थिए। करिब 40% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर पनि संकलन गरिसकिएको कंग्रेस नेता अर्जुन नरसिंह केसीको दावी छ। तर आगामी मंसिरमा हुने महाधिवेशनको विषयलाई लिएर नेताहरू भने दुई धारमा विभाजित भएका छन्। विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गरेर पार्टीलाई नयाँ नेतृत्व दिने भन्ने बहस समेत शुक्रबार पनि निरन्तर भयो।
विशेष अधिवेशनको विकल्प छैन। विशेष अधिवेशनले पार्टी टुटाउँछ, फुटाउँछ अथवा चाहिँ अवैधानिक भन्ने पनि बीचबीचमा कुरा आयो। विशेष अधिवेशन नेपाली कङ्ग्रेसको धारा 17 को 2 ले या त केन्द्रीय कार्य समितिले विशेष अधिवेशन बोलाउन सक्छ या त 40% सही गरेपछि विशेष अधिवेशन बोलाइन्छ। त्यो विशेष अधिवेशन वैधानिक मात्रै होइन, परम्परागत रूपले पनि 2014 सालमा विशेष अधिवेशन विराटनगरमा भरे बीपी कोइराला सभापति हुनुभयो। त्यसका वैधानिक दृष्टिकोणले र परम्पराको दृष्टिकोणले विशेष अधिवेशन काहीँ कुनै अवैधानिक पनि हुँदैन, यसबाट पार्टीलाई कुनै असर पनि गर्दैन।
यता यही असोज 26 गते बस्ने कंग्रेसको केन्द्रीय समितिको बैठकको एजेन्डाका बारेमा छलफल गर्न बोलाइएको पदाधिकारी बैठक शनिबार बस्ने गरी स्थगित गरिएको छ। बिहिबारदेखि सुरु भएको बैठकमा बोल्ने नेताहरूको समय कम भएकाले मंगिरमा महाधिवेशन गर्न गाह्रो हुन सक्ने भएकाले नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा धारणा राखिरहेका छन्।
विशेष अधिवेशन भनेर जुन चाहिँ हस्ताक्षर भएर आएका कुराहरू पनि सुनिएको छ, त्यसले चाहिँ पार्टीमा कुन खाले चाहिँ समस्याहरू चाहिँ पैदा गर्न सक्दछ र अहिले एकताबद्ध भएर जानुको विकल्प छैन। सङ्कटको घडीमा सम्पूर्ण मतभेदहरूलाई भुलेर पार्टीलाई एकताबद्ध गर्ने कुरामै सम्पूर्ण साथीहरूको जोड थियो। त्यही अनुसार बुद्धिमत्तापूर्ण तरिकाबाट नेतृत्वले एउटा चाहिँ दृष्टिकोण बनाउनु पर्छ र त्यो दृष्टिकोणलाई केन्द्रीय समिति मार्फत जनता र पार्टी पङ्क्ति बीचमा लिएर जानुपर्छ।
जेएनजी आन्दोलनका क्रममा प्रदर्शनकारीहरूको आक्रमणबाट घाइते भएका पार्टी सभापति देउबा भने एक महिनादेखि सार्वजनिक भएका छैनन्। 26 गते बस्ने केन्द्रीय समिति बैठकमा देउबा उपस्थित हुन सक्ने बताइएको छ, तर देउबा पार्टीको बैठकमा आउन सक्ने सम्भावना नभएको विषय पनि उत्तिकै चर्चामै रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा जुनिसा कोइराला, काठमाडौँ।
निवर्तमान गृहमन्त्री रमेश लेखक।
निवर्तमान गृहमन्त्री रमेश लेखकले भदौ 23 र 24 मा भएको जेएनजी आन्दोलनमा सरकारले गोली हान्ने आदेश नदिएको बताएका छन्। शुक्रबार पार्टी मुख्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै लेखकले प्रधानमन्त्री वा गृहमन्त्रीले गोली हान्ने आदेश गरेको भनेर भइरहेका चर्चाहरू गलत भएको दावी गर्दै यो प्रधानमन्त्री वा गृहमन्त्रीले कुनै पनि रूपमा आदेश गर्ने विषय नभएको दावी गरेका हुन्। जेएनजी आन्दोलनपछि पहिलोपटक सार्वजनिक भएका निवर्तमान गृहमन्त्री लेखकले गोली हान्ने कुनै आदेश नगरिएको जानकारी दिए। आन्दोलनको समयमा घुसपैठ भएको विषय सत्य देखिएको भन्दै आफूले मात्रै घुसपैठ भएको नभनेको र स्वयं प्रदर्शनका आयोजकहरूले नै भनिरहेको विषय पछि यथार्थमा देखिएको लेखकको भनाइ छ।
त्यो प्रदर्शनले महत्व र उहाँहरूले जुन प्रदर्शन गर्नुभयो त्यो प्रदर्शनले महत्त्वपूर्ण मागहरू राखेको थियो, तर दुर्भाग्यवश उहाँहरूले गर्नुभएको प्रदर्शनमा घुसपैठ भयो र अत्यन्त दुखद र पीडादायी घटनाहरू भएका छन्। अर्कोतर्फ अहिले एउटा अब त्यहाँ बल प्रयोग गर्ने विषयमा सम्माननीय तत्कालीन प्रधानमन्त्रीजीले गृहमन्त्रीले आदेश गरेको हो भन्ने खालले पनि चर्चाहरू विषयहरू उठेका छन्। म स्पष्ट रूपले के आग्रह गर्न चाहन्छु भने यी विषयहरूमा सम्माननीय प्रधानमन्त्री जोसुकै भए पनि गृहमन्त्रीले आदेश गर्ने भन्ने यी विषयहरू पनि होइनन् र कुनै त्यस्तो खालको बल प्रयोग गर्ने आदेश गरिएको छैन, भनिएको छैन, प्रधानमन्त्रीजीका तर्फबाट मेरो तर्फबाट भएको छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु।
त्यसैगरी निवर्तमान गृहमन्त्री लेखकले अहिलेको समय उत्तेजना, आग्रह, पूर्वाग्रह र प्रतिशोधभन्दा माथि उठेर काम गर्नुपर्ने समयको भएको उल्लेख गरेका छन्। जेएनजी आन्दोलनको पहिलो दिन नै पदबाट राजीनामा दिएका गृहमन्त्री लेखकले जेएनजी पुस्ताले उठाएको विषयलाई बुझेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। जेएनजी पुस्ताले जे माग उठाएको छ ती मागलाई बुझेर लोकतान्त्रिक मूल्य र मान्यतालाई अघि बढाउन जरुरी रहेको समेत उनको भनाइ छ।
मैले तत्काल मन्त्री पदबाट राजीनामा पनि गरेको कुरा यहाँहरू सबैमा विदितै छ। समग्र एकताको आवश्यकता छ। नेपाली काङ्ग्रेसमा मात्रै होइन, आज मुलुकमा यो संविधानको रक्षाका निमित्त लोकतान्त्रिक पद्धतिको सुस्थापना र यसको सुसञ्चालनका निमित्तमा सबै जिम्मेवार राजनीतिक दलहरूका बीचमा बृहत्तर एकता, बृहत्तर सहकार्य, बृहत्तर संवादको आवश्यकता छ र मुलुकलाई हामीले सहकार्यबाट, संवादबाट, सहमतिबाट अगाडि बढाउनु पर्नेछ। युवा पुस्ताले, जेनजी पुस्ताले जुन मागहरू उठाउनु भएको छ ती मागहरूलाई पनि समेटेर, ती भावनाहरूलाई पनि समेटेर सबै राजनीतिक दलहरू आपसमा संवादका माध्यमले लोकतान्त्रिक पद्धतिलाई, लोकतन्त्रका मूल्य र मान्यताहरूलाई जीवित राखेर अगाडि बढाउनु पर्ने जरुरी छ।
उनले अहिलेको समय उत्तेजित हुने आग्रह, पूर्वाग्रह, प्रतिशोध आदिबाट माथि उठेर मुलुकमा विधिको शासन स्थापित गर्नेतर्फ सबै राजनीतिक दलहरू जिम्मेवार बन्नुपर्ने समेत उल्लेख गरेका छन्। निर्वाचन आयोगले फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको तयारी सुरु गरेको छ। निर्वाचन मितिसम्मको कार्यतालिका सार्वजनिक गरेको आयोगले मतदाता नामावली सङ्कलनको काम समेत अगाडि बढाइसकेको छ। आयोगका अनुसार बिहिबारसम्म 21,000 भन्दा बढी नयाँ मतदाता दर्ता भएका छन्। साथै आयोगले 10 भन्दा बढी नयाँ दल दर्ताको लागि निवेदन परेको समेत जानकारी दिएको छ। एक रिपोर्ट।
अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको मिति तोके लगतै निर्वाचन आयोगले तयारी सुरु गरेको छ। निर्वाचनको पहिलो तयारी स्वरूप मतदाता नामावली संकलन पर्दछ। अध्यादेश मार्फत कानून संशोधनपछि निर्वाचन आयोगले असोज 9 गते सूचना प्रकाशित गरेर मतदाता नामावली संकलन सुरु गरेको हो। मतदाता नामावली संकलनको मिति घोषणा भएको पहिलो दिनमै देशभर 7,000 बढीले नाम दर्ता गराएका थिए। बिहिबारसम्म 21,000 भन्दा बढी नयाँ मतदाता दर्ता भएका छन्।
23 गतेसम्म 21,647 जना नेपाली नागरिकले आफ्नो नाम मतदाता नामावलीमा दर्ता गराउनु भएको छ। र अनलाइनबाट दर्ता गराएर अथवा फिजिकल गएर दर्ता गराएर उहाँहरूले आफ्नो फोटो र औँठा छापको विवरण पनि दिइसक्नु भएको हामीलाई जानकारी प्राप्त भएको छ हाम्रा सबै 77 जिल्लाहरूमा। र यसमा विशेष गरी म निर्वाचन आयोगको तर्फबाट सम्पूर्ण नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई जो अहिले 18 वर्ष उमेर पुरा भएर मतदानको अवस्थामा हुनुहुन्छ उहाँहरूले चाहिँ सम्झेर पनि यो नाम दर्ता गर्ने कार्यमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु।
देशैभरका निर्वाचन कार्यालयहरूमा मतदाता नामावली संकलन कार्य भइरहेको छ। 18 वर्ष पुगेका नागरिकता लिएका नागरिकले मतदाता सूचीमा दर्ता गराउन सकिनेछ। आयोगका अनुसार मतदाता नामावलीमा नाम दर्ता गराएकाहरूको संख्या 1,81,68,230 छन्। त्यसमा महिला मतदाता 89,13,502, पुरुष मतदाता 92,51,541 र अन्य मतदाता 186 छन्। अहिले दर्ता भइरहेका नाम थपिएपछि अन्तिम मतदाता नामावली र संख्या तय हुनेछ। कार्तिक 30 गतेसम्म मतदाता नामावली दर्ता गर्न निर्वाचन आयोगले समय तोकेको छ। केहीले भौतिक उपस्थितिमा नै आफ्नो नाम दर्ता गराएको भए पनि धेरैले अनलाइनबाट नै दर्ता गराएका कारण सर्भरमा पनि केही समस्या देखिएको थियो। तर त्यसका लागि फरक फरक समय छनौट गरी फारम भर्न निर्वाचन आयोगले भनेको छ। यता निर्वाचन आयोगमा नयाँ दल दर्ताको प्रक्रिया बुझ्न आउने पनि बढेका छन्। बिहिबारसम्म 13 नयाँ राजनैतिक दल दर्ताको निवेदन परेका छन्।
अहिलेसम्म 13वटा राजनीतिक समूहहरू भनौँ, अहिले दलै नभनौँ उनीहरूलाई, समूहहरूले चाहिँ राजनीतिक दलको रूपमा दर्ताका लागि निवेदन दिनुभएको छ आयोगमा। र त्यो निवेदनहरू सम्बन्धित आयोगका सम्बन्धित शाखाहरूबाट छानबिनको प्रक्रियामा छ, अध्ययनको प्रक्रियामा छ। ती सम्पूर्ण ऐन कानुन संविधान बमोजिमको व्यवस्थाहरू पुरा गरेका समूहहरूलाई राजनीतिक दलको रूपमा आयोगले दर्ता गर्छ।
चुनावी कार्यतालिका अनुसार आउँदो कार्तिक 30 गतेभित्र राजनैतिक दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्नेछ। निर्वाचन आयोगले अन्य तयारीका लागि पनि सरकारसँग आवश्यक छलफल अगाडि बढाएको छ। निर्वाचनका लागि चाहिने मतपेटिका, स्वस्तिक छाप लगायतका सामग्री केही पहिलेको मौजदात रहे पनि केही किन्नुपर्ने अवस्था रहेको आयोगले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा दिपा नगरकोटी, काठमाडौँ।
अब ग्लोबल भोइस। जेनजी आन्दोलनपछि गठन भएको सरकारले आगामी फागुनमा प्रतिनिधि सभाको चुनाव गर्ने जिम्मेवारी पाएको छ। आजै मात्र राष्ट्रपति रामचन्द्र पौडेलले समेत यही विषयमा दलहरूसँग छलफल गरेका छन्। निर्वाचन आयोगले समेत दलहरूसँग छलफल सुरु गर्ने तयारी गरेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, तोकिएकै समयमा चुनाव होला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सामान्यतया सामान्य परिस्थिति रहला भन्ने अपेक्षा गरिएको छ। त्यसो हुँदाखेरि 21 गतेको चुनाव सम्पन्न होला भन्ने नै अपेक्षा गरिएको छ। हुन त हुनुपर्छ, अब प्रजातान्त्रिक प्रक्रियामा जाँदा त निर्वाचन त आवश्यक शर्त नै हो।
चुनाव हुन्छ नहुनु हुनै पर्दैन, सब जनताहरूले सहयोग गरेका छन्, सबले गरेको छ, सबै नेताहरूले सबै यो भ्रष्ट भएर त यहाँ सबै देशै खतम पारे। बाहिर चाहिँ जानै लाज भइसक्यो। यस्ता केटाहरूले बिचराहरू बाहिर गएर चाहिँ नि उ गर्नुपर्छ, तपाईँहरूको हातमा जनजीको हातमा पर्छ। यो बच्चाहरू यिनीहरू त यिनीहरूलाई लोभ सोभ हुँदै हुन करोड रुपियाँ हातमा हालिदिने उनीहरूलाई मतलब छैन।
देशको स्थिति हेर्दाखेरि गाह्रै देखिन्छ हैन, भन्न गाह्रो छ, तर पोसिबल नहुने केही पनि छैन हैन। सही तरिकाले अगाडि बढ्यो भने हुनसक्छ, तर अहिलेको अवस्था हेर्दा हैन, पुराना पार्टीहरूको अवस्था जुन छ हैन, उनीहरूको जस्तो फेरि कमब्याक गरेर जुन आउने कोसिस गर्दै हुनुहुन्छ त्यो हिसाबमा अलिक गाह्रै छ कि जस्तो लागिरह हैन। अर्को कुरा नयाँ पुस्तामा एकजुटता नदेखिनु, त्यो पनि एउटा अलिकति चिन्ताकै विषय हो।
मेरो विचारमा चुनाव 21 गते हुँदैन, किनभने अब क्रान्तिपछि प्रतिक्रान्ति हुन्छ। राजनीति दललाई समेट्न सकेको खण्डमा त सम्भव थियो। राजनीतिक दललाई समेट्न खोज्दाखेरि अहिलेका मागहरू पुरा हुने स्थिति छैन, हैन? किनभने अब प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति या प्रधानमन्त्रीको माग गरेका छन्, जुन संसदबाट मात्रै संविधान संशोधन गर्न सकिन्छ भन्ने छ।
अवश्य पनि अब यो निर्वाचन भयो भने त यो गर्ने भइहाल्यो, भोट गर्ने नै भयो। अहिलेको राजनीतिक घटनाक्रम हेर्ने बेला अब देशको अवस्था एकदमै अस्थिर छ। अब के पनि भन्न सक्ने अवस्था छैन, अब हुन्छ है भन्ने पनि भन्न सकेको छैन। अब के हुन्छ हेरौँ। अब हामी यही हुनु पर्यो, अब यो के हुन्छ है भनेर आश गरौँ न।
चुनावको बारेमा मैले चाहिँ यस्तो सोचिरहेको छु। अहिले हाम्रो जो सत्तामा बस्नुभएको जस्तो प्रधानमन्त्रीज्यू या अरू तपाईँको सदस्य मन्त्रीज्यूहरू अनि जेनजी युवा पुस्ताहरू हामीहरू मिलेर चुनावलाई गराउने वातावरण बनाउनुपर्छ। बाई the way त्यसमा केही अडचनहरू छ भने त्यसलाई सुधारेर लानुपर्छ लाग्छ मलाई। हजुर, गराउनुपर्छ र हामीले अब नयाँ पिँढीलाई चाहिँ हाम्रो सत्ता हस्तान्तरण गर्नुपर्छ भनेर जस्तो लाग्छ मलाई।
अब यो एकदमै चुनौतीपूर्ण छ होइन। अब यसमा अपोजिसन पनि धेरै छ, कतिले त अब संसद विघटनै हुँदैन भन्थ्यो। अब अपोजिसन छ, एकदमै टफ रोड छ अगाडि चाहिँ, तर अब गराउनु पर्छ जस्तो लाग्छ चुनाव चाहिँ। चुनाव जति रोकियो त्यति नै देशलाई घाटा हुने जस्तो लाग्छ मलाई।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेकपा एमाले अन्तरिम सरकार निर्वाचन गराउने बाटोमा नभई मुलुकलाई अनावश्यक तिक्तता, तनाव र मुठभेडतिर लैजान उद्यत रहेको निष्कर्ष निकालेको छ। शुक्रबार गुन्डुमा बसेको पार्टीको सचिवालय बैठकमा बोल्दै पार्टी उपमहासचिव प्रदीप कुमार गेवालीले यसको अविलम्ब अन्त्य गरी सिङ्गो देशलाई एक ठाउँमा उभ्याउने वातावरण निर्माण हुनुपर्ने उल्लेख गरेका हुन्। पार्टीले छिट्टै महाधिवेशन गरेर महाधिवेशनको माध्यमबाट अहिले उठेका सबै प्रश्नको जवाफ दिने पनि उनले बताएका छन्। पार्टीलाई नयाँ ढङ्गले अघि बढाउन छिट्टै महाधिवेशन गर्ने बारे छलफल भएको भन्दै मुलुकलाई विभाजित भएको मनस्थितिलाई जोडेर राष्ट्रिय एकता कायम गर्ने गरी सबै राजनीतिक दलहरूसँग मिलेर एकसाथ अघि बढ्नुपर्ने भए पनि वर्तमान सरकारले त्यसो नगरेको उनको भनाइ थियो। सरकारमा रहेका मानिसहरू र सरकार बनायौं भन्नेहरू हिंसाको भाषा बोलिरहेको र राजनीतिक नेताहरूमाथि भौतिक आक्रमणको धम्की आइरहेको पनि गेवालीको भनाइ छ। साथै उनले प्रहरीलाई कुटी कुटी हत्या गर्ने र प्रहरीका हतियार लुट्नेहरूलाई गृहमन्त्रीको दबावमा सहजै छाडिदिने र शान्तिपूर्ण ढङ्गले गतिविधि गर्ने राजनीतिक पार्टीहरूलाई रोक लगाएको प्रति एमाले गम्भीर रहेको समेत उल्लेख गरेका छन्।
देशलाई कता लैजान खोजेको छ त्यसका परिणामहरूको बारेमा एकदमै सघन छलफल गऱ्यौँ। वर्तमान सरकारले गरेका क्रियाकलापहरूको बारेमा पनि एकदमै गम्भीर समीक्षा भयो।
हामी के निष्कर्षमा, यद्यपि अब अन्तिम निष्कर्ष निकाल्न बाँकी छ, तर जति पनि बोल्ने कमरेडहरू हुनुहुन्छ सबैको निष्कर्ष चाहिँ भदौ 23 गते जेनजी युवाहरूले नवपुस्ताले राखेका आवाजहरू स्वाभाविक थिए। उहाँहरू स्वयंले पनि आन्दोलन शान्तिपूर्ण हुन्छ, हामी निषेधित क्षेत्र तोड्दैनौँ, हामीले चाहिँ सरकारलाई सुशासनको पक्षमा, भ्रष्टाचारको नियन्त्रण गर्ने कुरामा या सामाजिक सञ्जालहरू सञ्चालन गर्ने मामलामा चाहिँ दबाब सृष्टि गर्छौँ भन्नुभएको थियो। तर
बैठकमा जेएनजी आन्दोलनको पृष्ठभूमि, अन्तर्य र परिणामबारे सघन छलफल गरेको र वर्तमान सरकारले गरेका क्रियाकलापबारे पनि छलफल गरिएको उपमहासचिव गेवालीको भनाइ छ। गत भदौ 23 र 24 गतिको जेएनजी आन्दोलनमा निजी तथा सरकारी भवनहरू आगजनी तथा तोडफोड भएका थिए। आगजनीमा परेर सिंहदरबार, संसद भवन सहित जिल्ला प्रशासन कार्यालय काठमाडौँ लगायतका थुप्रै भवनहरू भग्नावशेषमा परिणत भए। अहिले कतिपय सरकारी कार्यालयहरूले भग्नावशेषबाटै सेवा प्रवाह सुरु गरेका छन्। काठमाडौँमा सबैभन्दा धेरै सेवाग्राही चहल पहल हुने मध्येको एक जिल्ला प्रशासन कार्यालयको पुनर्निर्माणको काम समेत सुरु भएको छ। एक रिपोर्ट।
यति बेला हामी काठमाडौँ जिल्ला प्रशासन कार्यालय अगाडि छौँ र यहाँ गत भदौ 23 र 24 गते जेनजी समूहको आन्दोलनमा विभिन्न कारणले गर्दा यो जिल्ला प्रशासन कार्यालय पनि आगजनी हुन पुगेको थियो र त्यस पश्चात विभिन्न कामहरू गर्न एकदमै असहज वा अलिकति व्यवस्थित तरिकाले कामहरू गर्न भवनभित्र नसक्दा बाहिर नै हेल्प डेस्क लगायतका सेवाहरू चाहिँ पाल टाँगेर दिइरहेको अवस्था देख्न सकिन्छ र भवनहरू भने जलेर एकदमै खरानी भइसकेको छ र काम गर्न नसक्ने अवस्थामा पनि देख्न सकिन्छ। भवनभित्र रहेका विभिन्न डकुमेन्टहरू पनि आगजनी भएको थियो। जिल्ला प्रशासन कार्यालय आगजनीपछि के कसरी कामहरू गरिराख्नु भएको छ र काम गर्न सहज असहज के कस्तो भएको छ, हामी जिल्ला प्रशासन कार्यालयकै कर्मचारीसँग चाहिँ जानकारी लिन चाहन्छौँ। नमस्ते यहाँलाई।
नमस्ते।
जुन गत भदौ 23 र 24 गते जेनजी समूहको आन्दोलनको क्रममा जिल्ला प्रशासन कार्यालय आगजनी भयो, त्यस पश्चात तपाईँहरू यसरी पाल टाँकेर कामहरू गर्नुभएको छ, कतिको सहज भएको छ?
सहज त अब के सहज हुनु, उस्तै हो। तर अहिले हामीले चाहिँ अब घाइतेहरूको लागि केही सहज होस् भनेर एउटा कार्ड चाहिँ यो हजुर उहाँहरूको लागि हस्पिटलमा औषधिहरू फेरीको लागि, अनि हामीसँग चाहिँ राहतभित्र पनि छ 20,000।
यहाँहरूले के कसरी चाहिँ त्यो प्रक्रियाहरू गर्नुहुन्छ, कसरी सेवा दिन सफल हुनुभएको छ?
जस्तो उहाँहरूको हस्पिटल एडमिट भएको डिस्चार्ज पेपर, अनि उहाँहरूलाई काटेको घाउ, अनि उहाँको नागरिकता, दुईवटा फोटो।
त्यो भएपछि यहाँहरूले कार्ड बनाइदिनुहुन्छ, उपचार कार्ड बनाइदिनुहुन्छ, त्यसपछि राहत के कसरी कति दिनुहुन्छ, यहाँहरू खुलाउन मिल्छ?
राहत त अहिले मन्त्रालयबाट आएको, हाम्रो अफिसबाट चाहिँ 20,000 प्रत्येक व्यक्ति, एकजना बराबर 20,000।
हजुर, एकजना व्यक्ति बराबर 20,000 घाइतेको लागि छ भनिसकेपछि यहाँहरूले लगभग कतिजनालाई चाहिँ त्यो सेवा प्रदान गराउनु भएको होला लगभग?
यहाँबाट त 150 त पुगिसक्यो,
अझै आउने क्रम के कस्तो छ, आइराख्नु भएको छ कि?
आइरहनु भएको छ। आज चाहिँ अलिक कम हो, हिजो अस्ति त 20-21 जना आउनुभएको थियो,
दिनमा कतिजना चाहिँ आइराख्नु हुन्छ?
20-21 जना।
20-21 जना आउनुहुन्छ है।
हजुर हजुर।
होइन, अब त्यो उपलब्ध भन्दा पनि मेरो सबै पुरानो पासपोर्ट छँदैछ, त्यसलाई रिन्यू गर्ने, मेरो नागरिकता सागरिकता सबै छँदैछ, मेरो आफ्नै कागजले पुगिहाल्छ। त्यसलाई त यहाँको समस्यै भएन, यहाँको कागजले केही समस्या भएन। कति पऱ्यो कति नचाहिने काम भयो, त्यो त अब भनेर के गर्ने, एकदम गाह्रो परेको छ। यो वास्तवमा भन्ने हो भने इमान्दारीपूर्वक भोलि बिहान देश बचाउने हो भने जसले आगो लगाएको त्यसलाई कारवाही गर्नुपर्छ, निर्दोषलाई गर्न भएन। जो दोषी छ, यहाँ भिडियो छ, कसैले भिडियो खिचेका छन्, कसैले फोटो खिचेका छन्, तिनी हेरेर यो आगो लगाउनलाई तपाईँले आगो लगाउनलाई कारवाही गर्नु हो भने देश बच्छ, होइन भने कसैले यहाँ विश्वास गर्दै गर्दैन। देशमा विदेशमा जानलाई रोकिसके, भिसा खारिज गरे, यस्तो पनि कहीँ हुन्छ? अराजकता गराएर त कामै लाग्दैन, अराजकता गर्नै हुन्न। जसले बदमासी गरेछ, चाहे भ्रष्टाचार गरे हुन्, तिनलाई कारवाही गर्ने।
यसै गरी सेवाग्राहीहरूले पनि के कसरी सेवा प्रदान गरिराख्नु भएको छ र उहाँहरूको गुनासो के छ, उहाँहरूलाई काम गर्न कतिको सहज भएको छ, उहाँहरूबाटै हामी सुन्छौँ है त। नमस्कार, के गर्न आउनुभएको?
नमस्कार।
तपाईँ जिल्ला प्रशासन कार्यालय अगाडि हुनुहुन्छ।
छोराको नागरिकता बनाउन भनेर आएको, फर्म सम सबै भरियो, लास्टमा चाहिँ बाउको नागरिकताको रेकर्ड मिलेन छैन भन्ने कुरो भयो, त्यही भएर अड्केर बसिरहेको छ। यहाँ देखिएन अरे, खै अनलाइनमा इन्ट्री भएको छैन, उताबाट तनहुँबाट तपाईँको तनहुँको नागरिकता तनहुँमा इन्ट्री गर्न लगाउनु अनि यहाँ देखिन्छ भन्ने कुरा गर्नुभएको छ। इन्ट्री नभएर बन्यो होला, खै अब 30-42 वर्ष भइसक्यो नागरिकता बनाएको, अहिले रेकर्ड छैन भन्छन्। रेकर्ड भएको छैन, तनहुँमा मेल पठाएको छ, उहाँबाट फोन गरेर कुरा गर्नु, उहाँबाट अनलाइन इन्ट्री गर्न लगाइदिनु अनि यहाँ काम हुन्छ भन्नुहुन्छ। गुनासोमा यसमा त अब प्रशासनपट्टि गुनासो भन्दा पनि यो त अब हाम्रै कागजातहरू बस्ने अफिस हो, यो चाहिँ खास जलाउन त नहुने ठाउँ हो यो।
जिल्ला प्रशासन कार्यालयमा चाहिँ सेवा दिने काम निरन्तर भइरहेको छ। कतै पाल टाँगेर काम भइरहेको छ भने कुनै ठाउँमा चाहिँ हामीले यसरी हाम्रो पछाडि पनि देख्न सक्छौँ, यहाँ चाहिँ जलेकै भवनभित्र सेवाहरू दिइराख्ने र सेवाहरू लिइराख्नेको पनि लाइन हामीले देख्न सक्छौँ। र यसै गरेर कर्मचारीहरूको अनुसार चाहिँ सेवा दिने काम रोकिएको छैन भन्ने यहाँहरूले भन्नुभएको छ। र लाइनहरू छ र तर केही गुनासो चाहिँ कस्तो छ भन्दा जुन हाम्रो जेनजी समूहको 23 र 24 गतेको आन्दोलनपछि जिल्ला प्रशासन कार्यालय आगलागी भयो, त्यस पश्चात विभिन्न डकुमेन्टहरू जल्यो, त्यसपछि केही सेवा लिनेको चाहिँ डकुमेन्टहरू नभेटिएको या त जलेको कारणले गर्दा उहाँहरूको सेवा चाहिँ केही ढिलो हुने भएकाले उहाँहरूको पनि गुनासो छ भने कर्मचारीहरूले भने आफूले दिने कार्य र आफूले दिने सेवा चाहिँ निरन्तर सकेसम्मको दिइरहेको यहाँ कर्मचारीहरूले चाहिँ बताउनु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
जेनजी आन्दोलनपछि नयाँ दलहरू एक ठाउँमा आउने विषय चर्चामा आएको छ। केही समय पहिलादेखि नै नयाँ राजनैतिक दलहरू एकजुट हुनुपर्ने विषय उठेको भए पनि अहिले भने रवि लामिछाने नेतृत्वको रासोपा काठमाडौँका मेयर बालेन शाह र कुलमान घिसिङ एक ठाउँमा आउने चर्चा सुरु भएको हो। एक रिपोर्ट।
विगतदेखि नै पुराना दल विरुद्ध नयाँ दल र नयाँ मानिसहरू एक ठाउँमा उभिनुपर्ने नारा लाग्दै आए पनि पछिल्लो समय जेनजी आन्दोलनले पुराना दलको सरकार ढलेपछि यो विषय फेरि उठ्न थालेको छ। गत भदौ 23 र 24 गते भएको आन्दोलनले दुई दिनमै जेनजीको आन्दोलनकै कारण झन्डै दुई तिहाईको काङ्ग्रेस एमालेको सरकार ढलेपछि यो विषय फेरि अहिले चर्चामा आउन थालेको हो। अहिले रवि लामिछाने, बालेन शाह, हर्क साङपाङ र कुलमान घिसिङ एउटै दलमा आउने विषय चर्चामा छ। अन्य नेताहरूले यसमा मुख नखोले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भने मुख खोलिसकेको छ। शुक्रबार बसेको रासोपाको सचिवालय बैठकपछि उपसभापति सोडी वाग्लेले आफूहरू पहिल्यैदेखि नै नयाँ मानिसहरू एक ठाउँमा आउनुपर्छ भन्ने विचार राख्दै आएको बताएका छन्।
चर्चामा पछिल्लो चरणमा चर्चामा आएका पात्रहरू कुलमान घिसिङ हुनुहोला, डाक्टर सीके राउत हुनुहोला, हैन, सुदूरपश्चिममा गोपी हमाल हुनुहोला, बालेन शाह हुनुहोला, हैन, सबैसँग यो संवाद फेरि आज मलाई हाम्रो सचिवालय सदस्य दीपक बोहराले सम्झाउँदै हुनुहुन्थ्यो, रासोपा जन्मनुभन्दा अगाडिदेखि पनि हैन हाम्रा सभापति रवि लामिछानेजीले पनि संवाद गर्नुभयो। त्यसैले कति कुराहरूको निरन्तरता हो, तर अहिले परिवेश फरक छ, हैन। त्यसैले यसलाई अब ठ्याक्कै टुङ्ग्याएर पार्टीको सभापतिलाई आयातै गरेर बाहिरबाट ल्याउने चाहिँ अलि सुहाउँदो कुरो त भएन, हैन। तर विशिष्ट पात्रहरूलाई, हैन, अहिले नयाँ शक्तिहरू, नयाँ समूहहरूको एउटा सेतुको रूपमा काम गरिदियोस् है रासोपाले भन्ने जुन अपेक्षा पछिल्लो दिनहरूमा तपाईँहरूले देखिराख्नु भएको छ नि, किनकि पुराना दलहरू अलि रक्षात्मक अवस्थामा रहेको र नयाँ फोर्सहरू पनि सङ्गठित हुनलाई, किन फागुन 21 मा त निर्वाचन छ।
रासोपाले यसो भनिरहँदा वर्तमान जेनजी सरकारको शासन लुकेर चलाएको आरोप खेपिरहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने रवि लामिछानेप्रति सकारात्मक देखिएका छैनन्। रवि लामिछानेमाथि लागेका कैयौँ मुद्दाहरूमा बालेनले कुनै प्रतिक्रिया समेत जनाएका छैनन्। बरु उल्टै रवि लामिछानेलाई लुकेर सिद्ध्याउन खोजेको आरोप उनीमाथि लाग्दै आएको छ। यता वर्तमान सरकारका ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङले पनि अहिलेसम्म आफू लगायत बालेन रवि लगायतमा एकताको विषयमा उनले पनि मुख खोलेका छैनन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले आफ्नो छुट्टै पार्टी घोषणा गरेर आगामी चुनावमा जाने तयारी समेत थालिसकेका छन्। रासोपा सभापति रवि लामिछानेले नयाँ दल खोलेर गत निर्वाचनमा अपेक्षा गरेभन्दा बढी मत प्राप्त गरेका थिए। हर्क साङपाङले श्रम संस्कृति दल खोल्ने घोषणा समेत गरिसकेका छन्।
ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा उत्तर पुस्तिका जलेर नष्ट भएको परीक्षा केन्द्रमा पुनः परीक्षा गर्ने निर्णय गरेको छ। परीक्षा नियन्त्रण कार्यालय बल्खुका अनुसार 3वटा परीक्षा केन्द्रका उत्तर पुस्तिका जलेर नष्ट भएका छन्। जेनजी आन्दोलनका क्रममा इलाका प्रहरी कार्यालय अनारमणि झापा, इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुर रौतहट र इलाका प्रहरी कार्यालय नारायणपुर दाङमा भएको आगजनीका क्रममा उत्तर पुस्तिका जलेका हुन्। एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा उत्तर पुस्तिका जलेर नष्ट भएको परीक्षा केन्द्रमा पूर्ण परीक्षा गर्ने निर्णय गरेको छ। परीक्षा नियन्त्रण कार्यालय बल्खुका अनुसार 3वटा परीक्षा केन्द्रका उत्तर पुस्तिका जलेर नष्ट भएका छन्। जेनजी आन्दोलनका क्रममा इलाका प्रहरी कार्यालय अनारमणि झापा, इलाका प्रहरी कार्यालय चन्द्रनिहापुर रौतहट र इलाका प्रहरी कार्यालय नारायणपुर दाङमा तोडफोड तथा आगजनी भएको हो। वार्षिक परीक्षा प्रणाली अन्तर्गत व्यवस्थापन संकाय, मानविकी तथा सामाजिक शास्त्र संकाय र शिक्षा शास्त्र संकायको गत भदौ 22 गतेदेखि सञ्चालित 4 वर्षे स्नातक तह दोस्रो वर्षको आंशिक तथा मौका परीक्षाको उत्तर पुस्तिका जलेको हो। आन्दोलनका क्रममा भएको आगजनीमा 652 जना विद्यार्थीको उत्तर पुस्तिका जलेर नष्ट भएको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयका परीक्षा सहनियन्त्रक रमित यादवले त्रिवी केन्द्रीय परीक्षा सञ्चालक समितिको असोज 22 गते बसेको बैठकले परीक्षा रद्द गरी पूर्ण परीक्षा लिने निर्णय गरेको बताएका छन्। पूर्ण परीक्षा कहिले गर्ने विषयमा छलफल भइरहेको समेत यादवले जानकारी गराएका छन्।
अब त्यो वास्तवमा नष्ट भएको हो कि अब त्यो भिडभाडमा कसैले लिएर गएको हो कि हामी आफै उसमा पर्यो कि हुनसक्छ, कसैले त्यसबाट कुनै एउटा प्याकेट लिएर बाहिर गइदिएको भयो भने त्यो पछि क्वेसन त लिकेज हुन्छ। अनि हामी बोर्ड बसेर निर्णय नै गऱ्यौँ र त्यो भएको जाँच जुन जुन ठाउँमा त्यो क्वेसन पेपर र कपी जला छ त्यो तीन ठाउँमा, खास गरी तीन ठाउँको जाँच 22 र 23 गतेको पनि हामी नयाँ क्वेसन पेपर बनाएर जाँच लिने र बाँकी अरू जाँचहरूलाई हामी पोस्टपोन गऱ्यौँ र त्यो जाँचको पेपर पनि त्यो नयाँ क्वेसन मोडेलमा चाहिँ नयाँ क्वेसन पेपर बनाएर नै हामी जाँच लिनेछौँ। त्यही सिलसिलामा हामीले यो जाँच पोस्टपोन गरे हो।
यता प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीले विद्यार्थीको उत्तर पुस्तिका जेनजी आन्दोलनमा जलेर नष्ट भएपछि पूर्ण परीक्षाको मिति नै तोकिसकेको छ। पूर्ण परीक्षा मङ्सिर 4 गतेदेखि हुनेछ। यद्यपि पूर्ण परीक्षाको मिति नतोकिए तापनि त्रिभुवन विश्वविद्यालयले सम्बन्धित परीक्षा केन्द्र तथा केन्द्रमा परेका क्याम्पसहरूले आफ्ना विद्यार्थीलाई पूर्ण दिनुपर्ने जानकारी गराइदिन आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।
भारतीय विदेश मन्त्री एस जयशंकरले बिहिबार क्षेत्रीय सुरक्षा र सहकार्य सम्बन्धी सम्मेलनमा बोल्दै सीमापार आतंकवाद दक्षिण एसियाको शान्ति र स्थायित्वका लागि सबैभन्दा ठूलो खतरा भएको बताएका छन्। कुनै देशको नाम नलिई उनले आतंकवादलाई प्रायोजन, संरक्षण वा कुनै बहानामा जायज ठहराउनु नहुनेमा जोड दिए। अफगानिस्तानका विदेश मन्त्रीको उपस्थितिमा भएको उक्त सत्रमा जयशंकरले आतंकवादलाई अलग अलग रूपमा हेर्न नहुने र आतंकवादी संगठनलाई सुरक्षित आश्रय वा आर्थिक सहयोग प्रदान गर्नेहरूलाई जवाबदेही बनाउनु पर्ने उनको भनाइ छ। साथै उनले केही देशले सीमापार आतंकवादलाई राज्य नीतिको हतियारका रूपमा प्रयोग गरिरहेको भन्दै यस्ता कार्यमा विश्व मौन रहन नहुने चेतावनी पनि दिएका छन्। भारतले शान्त, स्थिर र समावेशी अफगानिस्तानको समर्थन दोहोऱ्याएका छन्। उता अफगान मन्त्रीले भारतको पुनर्निर्माण र मानवीय सहायताको भूमिकाको प्रशंसा गरेका छन्। छलफलमा क्षेत्रीय सम्पर्क, आतंकवाद विरुद्ध सहकार्य र विश्वव्यापी कट्टरपन्थी सञ्जाल नियन्त्रणका लागि सामूहिक प्रयासको आवश्यकतामा जोड दिएको छ। जयशंकरको भनाइले आतंकवाद विरुद्ध भारतको कडा अडान र क्षेत्रीय सहकार्यबाट सुरक्षालाई प्रोत्साहन गर्ने प्रतिबद्धता पुनः पुष्टि गरेको छ। ललितपुर महानगरपालिकाले जेनजी आन्दोलनका शहीद विनोद महर्जनको परिवारलाई आर्थिक सहायता उपलब्ध गराएको छ। शुक्रबार ललितपुरमा एक कार्यक्रमको आयोजना गरी महानगरपालिकाका मेयर श्रीबाबु महर्जनले शहीद विनोदकी आमा लतमाया महर्जनलाई 5 लाख आर्थिक सहायता उपलब्ध गराएका हुन्।
यस अवसरमा उनले ललितपुर महानगरपालिका वडा नम्बर 7 निवासी शहीद विनोद महर्जन एक मूर्धन्य व्यक्ति भएकाले उनको निधनबाट देशले नै एउटा आँटिलो छोरो गुमाएको प्रतिक्रिया दिए। परिवारजनलाई सम्हालिएर अघि बढ्न पनि उनको आग्रह थियो।
मूर्धन्य व्यक्ति, एकदमै आँटिलो व्यक्ति बित्यो। यसमा चाहिँ मुलुक नै शोकाकुल अवस्थामा रहेको छ। तरै पनि तपाईँ परिवारको आमाको रूपमा र तपाईँ परिवारजनलाई चाहिँ अपूरणीय क्षति र तपाईँले चाहिँ भावविह्वल हुनु त एउटा सान्दर्भिक कुरा नै हो। तसर्थ मैले यहाँ समक्ष चाहिँ यो अनुरोध गर्न चाहेँ कि अब जाने व्यक्ति गइसक्यो कि मार्ग त फर्केर आउँदैन। तसर्थ उहाँको सम्झनामा यहाँहरूले आफ्नो स्वास्थ्य नै बिग्रिने गरिकन र आफ्नो घरकै एक किसिमको अर्थनीति अथवा इकोनोमी लथालिङ्ग हुने गरिकन तपाईँहरू अब चाहिँ नलाग्नुहोस्। यसलाई चाहिँ तपाईँहरू सम्हालेर तपाईँहरू अगाडि बढ्नुहोस्। आफ्नो स्वास्थ्यको पनि एकदमै राम्रो ख्याल गर्नुहोस्।
ललितपुर महानगरपालिका वडा नम्बर 7 का विनोद महर्जन कला क्षेत्रमा आबद्ध थिए।
अब इकोनोमिक न्युज। काठमाडौँ महानगरपालिकाले तिहारमा फुलमाला बिक्री वितरणका लागि 32वटा स्थानहरू तोकेको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै महानगरले फुलमाला बिक्री वितरणका लागि 32वटा स्थान तोकेको हो। तिहारमा हुने अव्यवस्थित फुलमालाको बजार व्यवस्थापन गर्न 32 स्थान तोकेको महानगरले जनाएको छ। महानगर क्षेत्रभित्रका 32 स्थानमा हुने फुलमाला बिक्री तथा वितरण केन्द्रबाट नेपाली किसानले उत्पादन गरेका फुलमाला मात्रै बिक्री गर्न पाइनेछ। महानगरले विशेष गरी स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यसहित यस्तो कदम चालेको बताएको छ। महानगरले जनाएअनुसार यी वितरण केन्द्रहरूबाट नेपालमै उत्पादन भएका फूल र मालाहरू मात्रै बिक्री गरिनेछन्। विगतमा भारत लगायत अन्य मुलुकबाट आयात गरिने फूलमालालाई प्रतिस्थापन गर्न नेपाली कृषक र स्थानीय उद्यमीलाई बजार उपलब्ध गराउने काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिएका छन्।
32वटा केन्द्र हामीले तोकेका छौँ, यहाँ उल्लेखित छ।
अवैध रूपमा विदेशी फुलमाला ल्याई बेचेको पाइए महानगर प्रहरीलाई सूचना दिन समेत उनको आग्रह छ।
यो केन्द्रमा चाहिँ हामीले समयमै सूचना प्राप्त होस् भन्ने हिसाबले चाहिँ यो कार्तिक 1 गतेबाट 2082 साल कार्तिक 1 गतेबाट यहाँ चाहिँ बिक्री केन्द्र तोकिएको छ, त्यहीँ बिक्री गर्न आउन सक्नुहुनेछ किसानहरूले। यो स्थानमा कुनै समस्या भएमा हाम्रो कन्ट्रोल रुमको फोन नम्बर यहाँ लेखिएको छ, स्थानहरू लेखिएको छ, 32 स्थानको चाहिँ लोकेसनहरू लेखिएको छ। त्यसको लागि हामीले चाहिँ भाइटिकाको दिनसम्म पनि 6 गतेसम्म पनि 1 गतेदेखि 6 गतेसम्म चाहिँ त्यो पसलहरूमा चाहिँ त्यो बिक्री केन्द्रमा फुल बिक्री वितरण गर्न सक्नुहुनेछ, किसानहरू आउन सक्नुहुनेछ, समस्या पनि आउन सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
नगर प्रहरी प्रमुख पाण्डेका अनुसार महानगरले नयाँ बानेश्वरको एनबी सेन्टर, शङ्खमूलको बिगमार्ट, नयाँ बानेश्वरको आइप्लेक्स महल, मध्य बानेश्वर सेल्सबेरी, 32 पुतलीको फोनेक्स टावर, तिनकुनेको तिनकुने चौर, सिफलको सिफर चौर, चाबहिलको एसपी कम्प्लेक्स, गणेशथानको तरकारी बजार, केएल टावर अगाडि र चावैल सेन्टर अगाडि, स्वयम्भूको धर्म चोक पार्क, कालीमाटीको कालीमाटी ब्याङ्क्विट र धौखेल, कलङ्कीको भाटभटेनी, नयाँ बजारको भ्याली कोल्ड स्टोर, माछापोखरीको बुद्ध महल र गुणस्तर खाल्टो, हाँडीगाउँको 5 वडा अगाडिको डबली र 5 वडा गणेश मन्दिर डबली, सामाखुसीको कोइरा स्मार्ट, 26 वडा सामाखुसी, महाराजगञ्जको सेल्सबेरी, गोङ्गबुको बिगमार्ट, चप्पल कारखानाको बिगमार्ट, बालुवाटारको बिगमार्ट, कमलादीको IT buildings, पुतली सडकको स्टार मल, अनामनगरको भाटभटेनी, टेबल मन्दिर परिसर, सुन्दराको काठमाडौँ महल, वडा नम्बर 28 अद्वैत मार्गको वडा कार्यालय बनाउने ठाउँमा र न्यू प्लाजाको वज्र कम्प्लेक्सको गुड मार्टमा बिक्री केन्द्र स्थापना गरिनेछ। अब इन्टरनेसनल न्युज।
विगत 2 वर्षमा 67,000को मृत्यु र 1,70,000 भन्दा बढी घाइते हुने गरी चलेको हमास इजरायल युद्धविरामको अन्तिम चरणमा प्रवेश गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रस्तुत गरेको शान्ति योजनाको पहिलो चरण अन्तर्गत इजरायल र हमासबीच युद्धविरामको सहमति बनिसकेको छ। ट्रम्पको योजना मुताबिक इजिप्टमा भएको इजरायल हमास वार्ता सकारात्मक भएसँगै इजिप्टका राष्ट्रपति अल सिसीले अमेरिकी राष्ट्रपतिलाई सम्झौताको हस्ताक्षर समारोहमा उपस्थितिका लागि निम्ता समेत दिइसकेका छन् भने राष्ट्रपति ट्रम्पले उक्त समारोहमा आउने आफ्नो प्रयास रहने प्रतिक्रिया समेत जनाएका छन्। घोषित युद्धविरामको पहिलो चरणलाई संयुक्त राष्ट्रसङ्घ, अरब लीग र अन्य अन्तर्राष्ट्रिय निकायहरूले समर्थन पनि गरिसकेका छन्। एक रिपोर्ट।
इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले बिहिबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इजिप्टमा गाजा युद्धविराम सम्झौताको हस्ताक्षर समारोहमा उपस्थित हुन निम्ता दिएका छन्। सम्झौतालाई ढिलाइ नगरी कार्यान्वयन गर्न आग्रह गर्दै उनले 20 बुँदे शान्ति योजना अन्तर्गत इजरायल र हमास बीच युद्धविराममा मध्यस्थकर्ताका रूपमा सहयोग गर्ने अमेरिकी मध्यपूर्व राजदूत स्टिभ विटकफ र ट्रम्पका सल्लाहकार र जेरेड कुशनरसँग कायरोमा वार्ताका क्रममा सिसीले निम्ता दिएका हुन्। यता व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति ट्रम्पले इजिप्टमा हुने हस्ताक्षर समारोहमा आफू उपस्थित हुन प्रयास गर्ने बताएका छन्। साथै उनले इजरायली संसद किन्नसेटलाई सम्बोधन गर्न इच्छुक रहेको समेत भनेका छन्। सोमबार वा मंगलबार बन्धकहरूलाई फिर्ता ल्याउने बताउँदै त्यो खुसीको दिन हुने बताएका ट्रम्पले युद्धविरामको प्रतिनिधिमूलक हस्ताक्षर भइसकेको भए पनि आधिकारिक हस्ताक्षर भने अब हुने बताए।
We are getting the hostages back on Tuesday, Monday or Tuesday, and that'll be a day of joy. I'm going to try and make a trip over. We're going to try and get over there, and we're working on the timing, the exact timing. We're going to go to Egypt, where we'll have a signing, an additional signing. We've already had a signing representing me, but we're going to have an official signing.
यता इजरायल हमास युद्धविराम सम्झौताको घोषणापछि संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले गाजावासीलाई मानवीय राहत बढाउन विश्व निकाय तयार रहेको बताए। अमेरिकी राष्ट्रपति ट्रम्पले प्रस्तुत गरेको प्रस्तावका आधारमा गाजामा युद्धविराम र बन्धकको रिहाई सुनिश्चित गर्ने सम्झौताको घोषणालाई आफूले स्वागत गरेको महासचिव गुटेरसको भनाइ छ। संयुक्त राज्य अमेरिका, कतार, इजिप्ट र टर्कीको कूटनीतिक प्रयासको प्रशंसा गर्दै महासचिव गुटेरसले यो क्षणका लागि लामो प्रतीक्षा गर्नु परेको र यस क्षणलाई कसैले बिर्सन नहुने समेत बताए। सबै पक्षलाई सम्झौताका शर्तहरू पूर्ण रूपमा पालना गर्न र यसले प्रस्तुत गर्ने अवसरलाई पूर्ण रूपमा स्वीकार गर्न आग्रह गर्दै उनले सबै बन्धकको सम्मानजनक रिहाई हुनुपर्ने माग गर्दै स्थायी युद्धविरामको सुनिश्चितता गर्न र युद्ध सधैँका लागि बन्द हुनुपर्नेमा उनको जोड थियो।
And I commend the diplomatic efforts of the United States, Qatar, Egypt, and Turkey in brokering the desperately needed breakthrough. We have all waited far too long for this moment. Now we must make it truly count. I urge all parties to fully abide by the terms of the agreement and to fully embrace the opportunities it presents. All hostages must be released in a dignified manner. A permanent ceasefire must be secured. The bloodshed must stop once and for all. And the United Nations will provide its full support. We and our partners are prepared to move now. We have the expertise, the distribution networks, the community relationships in place to act. Supplies are in place and our teams are on standby.
Israel र हमासले सोमबार इजिप्टको रेड सी रिसोर्ट सहर शर्म अल शेखमा गाजा युद्धविराम अप्रत्यक्ष वार्ता सुरु गरेका थिए। ट्रम्पले बुधबार ट्रुथ सोसियल मार्फत इजरायल र हमास दुवैले गाजा शान्ति योजनाको पहिलो चरणमा हस्ताक्षर गरेको उल्लेख समेत गरेका थिए। अमेरिकाद्वारा समर्थित शान्ति योजनामा युद्धविराम, गाजाबाट चरणबद्ध इजरायली सेना फिर्ता र प्यालेस्टाइनी कैदी बन्दीहरूको बदलामा इजरायली बन्धकहरूको रिहाईको आह्वान गरिएको थियो। बिहिबार घोषणा गरिएको सम्झौताको पहिलो चरणलाई संयुक्त राष्ट्रसंघ, अरब लीग र अन्य अन्तर्राष्ट्रिय निकायहरूको समर्थन प्राप्त छ। यसैबीच विगत 2 वर्षमा गाजामा इजरायलले गरेको सैन्य कारबाहीमा 67,000 भन्दा बढी प्यालेस्टाइनीहरूले ज्यान गुमाएको र 1,70,000 भन्दा बढी घाइते भएको गाजाका स्वास्थ्य अधिकारीहरूको भनाइरहेको छ।
भेनेजुएलाकी विपक्षी नेत्री मारिया कोरिना माचोडोलाई नोबेल शान्ति पुरस्कार दिइने भएको छ। भेनेजुएलामा लोकतान्त्रिक अधिकारको प्रवर्धन गर्न र तानाशाहीबाट लोकतन्त्रमा शान्तिपूर्ण संक्रमण हासिल गर्न उनी निरन्तर लड्दै आएकी उनले नोबेल पुरस्कार पाउने भएकी हुन्। अधिनायकवादी शासनका कारण भेनेजुएलामा राजनैतिक गतिविधि अत्यन्तै कठिन भएको नोबेल पुरस्कार समितिले बताएको छ। माचोडोले लोकतन्त्रका सुधारका लागि काम गर्ने संस्था सुमाते स्थापना गर्नुका साथै देशमा स्वतन्त्र र निष्पक्ष चुनावको माग गर्दै आएकी छन्। आइरन लेडीको रूपमा पनि चिनिने माचोडोलाई टाइम पत्रिकाको 2025 को 100 प्रभावशाली व्यक्तिको सूचीमा पनि राखिएको थियो। पुरस्कार घोषणा गर्दै नोबेल समितिका अध्यक्षले माचाडोलाई बढ्दो अन्धकारको बीचमा प्रजातन्त्रको ज्वाला बलिरहेको शान्तिको साहसी र प्रतिबद्ध समर्थक भनेर प्रशंसा गरेका थिए। विजेताले 1 करोड 10 लाख स्विडिस क्रोना, स्वर्ण पदक र प्रमाणपत्र प्राप्त गर्नेछिन्। समितिले यस वर्ष घोषणा गरेका सबै पुरस्कार डिसेम्बर 10 मा ओस्लोमा प्रदान गर्नेछ। अब स्पोर्ट्स न्युज। ओमानमा जारी आइसिसी T20 विश्वकप एसिया इस्ट एसिया प्यासिफिक नेपाल समूह बीको विजेता बन्दै सुपर 6मा प्रवेश गरेको छ। शुक्रबार भएको खेलमा जापानलाई 5 विकेटले पराजित गर्दै नेपाल समूह बीको विजेता बनेर सुपर 6मा पुगेको हो। जापानले दिएको 132 रनको लक्ष्य पछाएको नेपालले 18 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि ओपनर आसिफ शेखले सर्वाधिक 38 रन बनाए। कुशल भुर्तेलले 21, कप्तान रोहित पौडेलले 18, सन्दीप जोरा 5 र कुशल मल्ल 4 रन बनाएर आउट भए। दिपेन्द्र सिंह ऐरी 14 र गुलसन झा 28 रनमा अभिजित रहे। बलिङमा जापानका सोमा स्लेटरले सर्वाधिक 2 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको जापानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 131 रन बनाएको थियो। जापानका लागि कप्तान केन्डेले कोडवाकी फ्लेमिङ 46 बलमा सर्वाधिक 60 रन बनाएका थिए। उनले दोस्रो विकेटको ब्याटिङको निम्तो पाएका जापानका लागि कप्तान केन्डेले कोडवाकी फ्लेमिङ 46 बलमा सर्वाधिक 60 रन बनाएका थिए। उनले दोस्रो विकेटका लागि इसम रहमानसँग 86 रनको साझेदारी गरेका थिए। रहमानले 25 बलमा 31 रनको योगदान दिए। एक समय ठूलो स्कोरतर्फ उन्मुख जापानका मध्यक्रमका ब्याटर चल्न नसक्दा स्कोर 131मै रोकिन पुग्यो। बलिङमा नेपालका गुलसन झा र सन्दीप लामिछानेले 2-2 तथा सोमपाल कामी र गुलसन झाले 1 विकेट लिएका थिए। जापानलाई हराएसँगै नेपालले 2 अङ्क लिएर सुपर 6मा गएको छ। अब नेपालले सुपर 6मा समूह ए र सीबाट आउने 2-2 टोलीसँग प्रतिस्पर्धा गर्नेछ। त्यसपछि शीर्ष 3मा रहने सके अर्को वर्ष हुने T20 विश्वकपमा छनौट हुनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राष्ट्रपति पौडेलले बोलाएको सर्वदलीय बैठकमा आगामी निर्वाचनबारे छलफल। बैठकमा प्रधानमन्त्री सहित सबै दलका दोस्रो तहका नेता सहभागी। विशेष र नियमित महाधिवेशनको विषयमा काङ्ग्रेसमा तीव्र मतभेद। महामन्त्री थापा नियमित महाधिवेशनको पक्षमा, केन्द्रीय समितिबाट निर्णय लिइने। जेनजी आन्दोलनको क्रममा उत्तीर्ण पुस्तिका जलेपछि पुनः परीक्षा लिन त्रिभुवन विश्वविद्यालयको निर्णय। सिटिभिटीले तोक्यो नयाँ तालिका। इजरायल हमास युद्धविराम अन्तिम चरणमा सम्झौता हस्ताक्षरमा सहभागी हुने प्रयासमा अमेरिकी राष्ट्रपति।
संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय जगतले गर्यो स्वागत। र T20 विश्वकप छनौट अन्तर्गत नेपाल र जापान बीचको खेलमा नेपाल विजयी, जापान 5 विकेटले पराजित।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।